मानवमा मानवता नभएपछि समाजमा थुप्रै हिंसात्मक घटनाहरू बढ्ने गर्दछन्। ज्यान मार्ने, घर लुट्ने, अबोध बच्चादेखि बुढी आमाको बलात्कार गर्ने, डकैती गर्ने जस्ता हिंसात्मक कार्यहरू आज नेपालमा बढ्दै गएका छन्। घरबाट ढुक्क भएर हिँड्ने वातावरणमा कुनै कमी आएको छैन। द्वन्द्वकालदेखि नेपालमा नेपाली जनताले शान्तिको सास फेर्न पाएका छैनन् भन्दा पनि फरक नपर्ला। थुप्रै घटना र कथाबीच आज हामी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछिको हत्याको विषयमा केही कुरा गर्न गइरहेका छौँ। हुन त यो भिडियो बनाउँदैमा निर्मला बहिनीले न्याय पाउने त होइन, तर बहिनी निर्मला जस्ता थुप्रै निर्मलाको लागि केही भए पनि बोल्ने सानो प्रयास मात्रै हो यो दाजुको। 13 वर्षीय अबोध बालिका निर्मलाको जीवन पनि त्यो सुन्दर बालापनमा नै बितिरहेको थियो। संसारलाई बिस्तारै बिस्तारै बल्ल चिन्न खोज्दै थिइन् बहिनी। यो संसारमा पढेर केही गर्छु भन्ने मनमा थियो होला बहिनी निर्मलाको पनि। कञ्चनपुरको त्यो गर्मीमा पनि बाबुआमाको मायाले शीतलतामा हुर्किएकी निर्मलाको जीवन सुरु हुनु पूर्व नै अन्त्य भयो। यो समाजमा रहेका राक्षस रूपी मानव बनिएकाहरूले उनको जीवनलाई सुरु हुन दिएनन्। ती राक्षसहरू को हुन् भनेर त आजसम्म पत्ता लागेको छैन, तर ती जो हुन् ती मानव भने पक्कै होइनन्। भगवानले पनि ती व्यक्तिहरूको सृष्टिमा पश्चाताप गरिरहनु भएको होला। हुन त 12 वर्षपछि पनि खोला त फर्कन्छ भन्छन्, पक्कै पनि ती अपराधीहरूले एक दिन अवश्य नै सजाय पाउनेछन्। तर यसका लागि धेरै बाधाहरू पार गर्नुपर्ने देखिन्छ। पैसा र पावर भएकाहरूले मान्छे मारे पनि फरक नपर्ने हाम्रो देशमा न्याय भेट्टाउन निकै मुस्किल छ। सानो तहको कर्मचारीदेखि अदालतको न्यायको मूर्ति मानिने न्यायाधीशसम्म नै भ्रष्टाचारको पोखरीमा डुबेका छन्। यस्तोमा निर्मला बहिनीले न्याय पाउनका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। यो घटना बाहिर आएसँगै देशमा ठूलो आन्दोलन नै सुरु भयो। एक बालकले निर्मलाका निमित्त ज्यान नै गुमाउनु पर्यो, तर राज्यको कानमा कुनै बतास लागेन, किनकि निर्मला कुनै ठूलो नेताकी छोरी बहिनी थिएनन्। उनी त एक साधारण परिवारकी छोरी जो थिइन्। सडक तात्यो, माइतीघर मण्डलामा नाराहरू गुन्जे। फेसबुक, इन्स्टा, ट्विटर, युट्युब जताततै निर्मला निर्मला भन्ने आवाज उठ्यो, तर सुतिरहेको न्याय उठ्न सकेन। प्रहरी, नागरिक समाजका अगुवा, मानव अधिकारकर्मी, अभियन्ताहरू काठमाडौँदेखि कञ्चनपुरसम्म पुगे, तर सबै रित्तै हात फर्किए। निर्मलालाई सबैले धोका दिने मात्रै काम गरे, कसैले उनलाई न्याय दिलाउन सकेनन्। घटनामा थुप्रै ट्विस्ट एन्ड टर्नहरू आए। अब त अपराधी समातिन्छ भन्ने लाग्यो, तर कुनै न कुनै कोणबाट फेरि पनि निर्मलालाई धोका हुन्थ्यो। आशा गरौँ भर नपरौँ भन्ने अवस्था थियो। देखावटी गर्नका लागि थुप्रै थिए, तर पीडामा त उनका जन्म दिने आमा बुबा मात्रै थिए। टिआरपी भ्युज कमाउनका निमित्त सबैजनाले निर्मलालाई प्रयोग मात्रै गरे। समय बित्दै गयो, दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, तर निर्मला बहिनीले न्याय पाउने दिन कहिले आएन। आज पनि बाबु आमा छोरीले न्याय पाओस् भन्ने पर्खाइमा छन्, तर खोइ न्याय कुन चाहिँ नेताको खल्तीमा लुकेर बसेको छ। अब त निर्मला बहिनीको आत्मालाई पनि लागिसक्यो होला, मैले न्याय पाउँदिन। उनी स्वर्गमा बसेर भगवानलाई पुकार्दै होलिन्, हे भगवान, मेरो पुनर्जन्म हुन्छ भने नेपालमा चाहिँ मेरो जन्म नहोस्, मेरो जन्म न्यायको जित हुने देशमा मात्रै होस्।
तर यो सबै कुरा गरिरहँदा त्यो अपराधीलाई भने यही जुनीमा समातियोस् र हदैसम्मको कारवाही होस् भन्ने हामी सबै सचेत नागरिकको कामना छ। समाजमा बलात्कारका घटना यो भिडियो तयार पारिरहँदा पनि भइरहेको छ। यसका पछाडि हामी सबै दोषी छौँ। नारीलाई बजारमा बेच्न राखेको पुतली सम्झिने पुरुषहरूको बाक्लो उपस्थिति जो छ मेरो देशमा। आफ्नो आमा, बहिनी, दिदी र छोरीलाई बाहेक अरूलाई नारी देख्दैनौँ हामी। कोही नारी बाटोमा हिँडिरहेकी छिन् भने हाम्रो नजर उसको विभिन्न अङ्गमा पर्छ। हाम्रो मनमा भित्रभित्रै राक्षस नाच्न थाल्छ। हामी बिर्सन्छौँ कि ती नारी पनि कसैकी छोरी हुन्, कसैकी दिदी बहिनी हुन्। त्यसैले सबैले पहिला आफ्नो नियत सोचाइ बदलौँ अनि मात्रै समाज र देश परिवर्तन हुन्छ। नत्र भए कोही न कोही दाजुभाइबाट कोही न कोही दिदी बहिनी दिनहुँ बलात्कृत भइरहन्छन्। आफूभित्रको राक्षसलाई बाहिर फालौँ र नारीलाई सम्मान गर्न सिकौँ। मेरो प्रार्थना छ निर्मला बहिनी जस्ता दिदी बहिनीहरू फेरि फेरि समाजमा जन्मन नपरोस्। निर्मला बहिनी, यो देशमा त कोही न कोही एकजना सपुत जन्मेला जसले हजारौं निर्मलालाई न्याय पक्कै दिलाउनेछन्। तिम्रो आत्माले शान्ति पाओस् भन्ने मेरो चाहना छ। न्याय एक दिन फेरि फर्कनेछ बहिनी।